सङ्ग्राम 2082मा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी टर्न न्युजमा छौँ। विश्वभरबाट टर्न न्युज हेरिराख्नु भएको छ भने हामी सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिमको पनि कञ्चनपुर क्षेत्र नम्बर 2मा छौँ। हामीसँग आज नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व परराष्ट्र मन्त्री र नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गरिसकेका छन् र सँगसँगै सुदूरपश्चिमको हक अधिकार हितका लागि र यो भेगमा विकास र समृद्धिका लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। जेनजीको 23 र 24को आन्दोलनपछि एउटा नयाँ सेरोफेरोमा नेपालको राजनीति युटर्न लिए पनि साँच्चै यो सुदूरपश्चिमको अब नेता बन्न सक्लान् त? कङ्ग्रेसबाट देउवाज्यूले विश्राम दिइसकेपछिको अवस्थामा एनपी साउदको खोजी साँच्चै भइरहेको छ त? कसरी अब ह्यान्डल गर्नुहुन्छ सुदूरपश्चिमलाई एनपी साउदज्यूले? म उहाँलाई स्वागत गर्न चाहन्छु टर्न न्युजमा।
धन्यवाद, धन्यवाद।
चुनावको मिति लगभग नजिकिँदैछ, तपाईँ लामो अनुभव पनि छ, बोल्न पोख्त हुनुहुन्छ, मलाई लाग्छ लामो राजनीति गरिसक्नु भएको छ, त्यसमा तपाईँलाई भन्नै परेन होइन। तर
पोख्त त छैन, लागेको कुरा बोल्छु।
मैले भन्न खोजेको कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको सम्बन्ध पनि छ होइन। सुदूरपश्चिमको हकमा, समग्र सुदूरपश्चिमको हकमा त तपाईँ बोल्नै पर्ने हुन्छ र कञ्चनपुर 3मा अहिले कस्तो छ माहौल?
3 होइन 2 हो मेरो नाम।
होइन, 2मा
कञ्चनपुर 2 मा जनताहरू माया गर्छन्, स्नेह गर्छन्। यो लामो समयदेखि मैले काम गरिआएको ठाउँ हो। मैले चाहिँ अरू उम्मेदवार जस्तो परिचयबाट, आफ्नो परिचयबाट प्रचार सुरु गर्नु पर्दैन। मैले चाहिँ घर घर र जनजनलाई म चिन्छु, बस्ती बस्तीमा म पुगेको छु र आफ्नो केही स्मृति चिन्ह राख्ने गरेर राखेरै मैले चाहिँ यो क्षेत्रका हरेक बस्तीमा काम गरेको छु। मलाई पुरा विश्वास छ कि जनताले नेपाली कङ्ग्रेसलाई मत दिनेछ र मलाई नेपाली कङ्ग्रेसलाई विजयी बनाउनेछन् र मलाई सेवाको अवसर पुनः प्रदान गर्नेछन्।
देखिने गरी के के काम गर्नुभयो अहिलेसम्म? किन पटक पटक त तपाईँ मान्य नै भइसक्नु भएको छ,
होइन, अब तपाईँको चाहिँ यो छोटो इन्टरभ्यूमा मैले चाहिँ सबै काम भन्न बडो गाह्रो छ, तर अब खालि म त्यति मात्रै भन्न चाहन्छु तपाईँसँग कि यो प्रश्न चाहिँ केही उम्मेदवारहरूले पनि गरे, उनीहरूले नयाँ थिए, त्यसकारण चाहिँ हामीले गरेका काम उनीहरूले देखेनन्।
केही मुख्य मूलभूत कुराहरू त भनिदिनु। हजुर,
त्यसकारण मैले चाहिँ मेरो साथीहरू, IT टिमका साथीहरूलाई भने कि 1 करोड भन्दा माथिको, कोही 10 करोड छ, कोही 20 करोड छ, 30 करोड छ, 40 करोड छ, एउटै परियोजना, 1 करोड भन्दा माथिका 100 परियोजनाको नाउँ तपाईँहरूले चाहिँ भिडियोलाइज गरेर तपाईँ फेसबुकमा राखिदिनु, सोसल प्लेटफर्ममा त्यसलाई चाहिँ अपलोड गरिदिनुहोस्, ताकि उहाँहरूलाई कमसेकम उम्मेदवारलाई थाहा होस् कि यो कञ्चनपुरको कुन ठाउँ कहाँनिर कुनो पर्छ, कुन ठाउँ कहाँ छ, के काम त्यहाँ भइरहेको छ भनेर। त्यसकारण चाहिँ यहाँ चाहिँ विकास भएको छ। एकै दोदा नदीमा चाहिँ 4 ठाउँमा पुल हालेको छ, पक्की पुल। एकै मोहना नदीमा 5 ठाउँमा पक्की पुल हालेको छ। 2 नम्बर क्षेत्रमा मात्रै 39वटा पुल छन् बनेका, हामीले बनाएका, हाम्रो पहलमा बनेका। ठुला ठुला प्राचीन मन्दिरहरूको संरक्षण अभूतपूर्व किसिमले भइरहेका छ, चाहे त्यो बेदकोट होस्, चाहे मणिकाधाम होस्, चाहे त्यो ग्वासी समयजीको मन्दिर होस्, त्यसमा पनि काम भइरहेका छ।
टेक्निकल कलेजको
अब कोइकाले चाहिँ 1.5 अरबको लगानीमा चाहिँ एउटा टेक्निकल कलेज खोल्ने बारेमा चाहिँ काम भइरहेका छ।
त्यसको पहल कदमी
त्यसको पूर्वै त्यो पनि खुसीको कुरो तपाईँको होलामा। त्यसकारण बगलमा चाहिँ स्वास्थ्य केन्द्रहरू निर्माण भएका छन्। अब पहिले राज्य काठमाडौँ थियो, केन्द्रीकृत थियो, अब त वडा वडामा तपाईँको चाहिँ प्रशासनिक बिल्डिङहरू, प्रशासनिक संरचनाहरू बनेका छन्। जनतालाई काम गर्न सजिलो हुन्छ नि त गाउँठाउँमा, जनताको पहुँच राज्यसँग बढ्छ, धेरै अधिकारहरू स्थानीय तहलाई भएको हुनाले स्थानीय तहले धेरै कामहरू चाहिँ त्यही जनस्तरमै गरिदिन्छ। ती पनि महत्त्वपूर्ण कुराहरू छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा कैयौँ ठाउँमा कुनै बेला चाहिँ यहाँ जम्मै ह्यान्ड पम्पबाट मात्रै पानी खान्थे, अहिले पनि खाइरहेका छन्।
अब तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि पनि धेरै कामहरू गर्नुभयो होइन, सँगसँगै विपिन जोशीको कुरा पनि उठ्छ। म अलिकति त्यो टची कुरा यहाँ सेयर गर्न चाहन्छु।
तपाईँ ओएस नेपालको म्युजिक अवार्डको प्रमुख अतिथि हुनुहुन्थ्यो।
हो।
ठ्याक्कै कोइन्सिडेन्ट भनौँ के भनौँ, त्यो बेला त्यस्तो भयो कि तपाईँ परराष्ट्र मन्त्री हुँदा तपाईँ जानु पर्यो विदेश होइन? त्यो बेला निकै भावुक भएर ज्योत्सना साउद भाउजू रुनुभयो। किन त्यो बेला ज्यानको धराप थियो तपाईँ त्यहाँ यात्रा गर्दै गर्दाखेरि?
होइन, अब त्यो मध्यपूर्व चाहिँ प्यालेस्टाइन र यो इजरायलले युद्धको घोषणा गरेको अवस्था थियो। त्यो ठाउँमा नेपाली विद्यार्थीहरू रोइरहेका थिए, प्लेन कोही चाहिँ त्यो ठाउँमा जान मानिरहेका थिएनन्।
किन
पनि जोखिम हुन्छ नि, कुनै ठाउँबाट पनि रकेट आयो प्लेनमा हानिदियो भने सरक ठोकिएर त प्लेन खस्छ, रकेट हानिदियो मिसाइल हान्यो।
भन्छ खुकुरीको धारमा
त्यो बेला चाहिँ म एक्लै चाहिँ खाली प्लेन लगेर म चाहिँ गएको थिएँ। त्यो प्लेनभरि विद्यार्थी राखेर चाहिँ म फर्केँ। भने यो देशका लागिको काम थियो, त्यो कुनै म चाहिँ मेरो कर्तव्य पनि थियो।
जानुभन्दा अगाडि नजानुहोस्, जोखिम छ
होइन, जानुहोस् नजानुहोस् जोखिम छ भन्ने कुरा पनि, या मन्त्रीहरूलाई टार्गेट गर्न सक्छन् भन्ने कुरा पनि, आखिर चाहिँ टेरोरिस्टहरू त र्युमरका लागि पब्लिसिटीका लागि काम गर्छन् नि, यी सब प्रश्नहरू उठेका थिए।
सुझाव आयो होला आफन्तबाट।
तर मैले चाहिँ भने मेरो कर्तव्य हो,
होइन, यो राष्ट्र अन्तर्राष्ट्रिय इस्यु भएर विपिन जोशीको मैले तपाईँलाई उठाएँ यो प्रश्न। त्यो बेला यस्तो थियो है, यो जोखिम तपाईँले लिनुभयो, किन लिनुभयो भन्ने कुरा पनि।
होइन, मैले चाहिँ राष्ट्रका प्रति कर्तव्यलाई महसुस गरेर लिएँ। विदेशमा बसेका मान्छेहरूलाई यो महसुस नहोस् कि नेपालको सरकार हामीसँग छैन, आपत पर्दा हेर्छ, रेस्क्यु गर्न खुद मन्त्री आउँछ, झनै जोखिममा राखेर पनि चाहिँ सरकारले हेर्छ भन्ने अनुभूति डायस्पोराका मान्छेहरूलाई होस्। 25-20% नेपालीहरू अहिले चाहिँ बाहिर बस्छन्, देश बाहिर बस्छन्। उनीहरूलाई चाहिँ हाम्रो एउटा गार्जियन छ, हाम्रो कुशलता हेर्नका लागि पनि चाहिँ एउटा राज्य छ, नेपाल राष्ट्र छ भन्ने किसिमको अनुभूति होस् भनेर म आफै गएको।
र इन्टरनेसनल डिप्लोमेटिक रिलेसनसिपमा पनि तपाईँको मजबुत दखलता देखियो।
अब इन्टरनेसनल रिलेसन भनेको के हो भने नेपाल आफैमा
अनि त्यसको मायने महत्त्व छ नि राष्ट्र राष्ट्रियताको लागि।
बडो परिपक्व कूटनैतिक राष्ट्र हो। कूटनैतिक क्षमता हाम्रा पुर्खाहरूमा पनि थियो। त्यसकारण दक्षिण एसियामा सबै राष्ट्रहरू, कतिपय राष्ट्रहरू थिए, मोडर्न इन्डिया बनिसकेका थिएन। त्यो बेला पनि चाहिँ नेपाल स्वतन्त्र रहन सफल भयो। नेपालले एउटा इन्टरनेसनल रिलेसन कायम राख्यो, बेलायतसँग कायम राख्यो। अहिले पनि इन्टरनेसनल पहिचान भएको मुलुक हो। त्यसकारण चाहिँ यो जुन अन्तर्राष्ट्रिय नेपालको छवि छ, परिपक्वता छ कूटनीतिमा पनि, त्यसलाई चाहिँ आउँदा दिनहरूमा केही समय अगाडि राजनैतिक स्वार्थका लागि चाहिँ हामीले प्रयोग गर्ने कोसिस गर्यौँ, सत्तामा जाने सिँढी बनायौँ। त्यसले चाहिँ राष्ट्रियता कमजोर भयो, परराष्ट्र नीति कमजोर भयो। परराष्ट्र नीति जहिले पनि सहमतिमा आधारित हुनुपर्छ, राष्ट्रिय सहमतिमा आधारित हुनुपर्छ। भारतसँग सम्बन्ध के हुने, चीनसँग सम्बन्ध के हुने, अमेरिकासँग सम्बन्ध के हुने भन्ने कुरो एउटा पोलिटिसियनले, एउटा राजनैतिक दलले लाभ हानिका आधारमा तय गर्ने होइन। यो त लङ टर्म त्यसको इफेक्ट हुन्छ। त्यसकारण यसले चाहिँ दूरगामी रूपमा राष्ट्रियतालाई, हाम्रो सानो देशलाई, दुई ठुला देशको बिचमा बसेको देशलाई के असर पर्छ, जुन जियोपोलिटिकल सिचुएसनमा हामी छौँ, त्यसको संवेदनशीलतालाई बुझेर हामीले चाहिँ परराष्ट्र नीति बनाउनुपर्छ। र मैले चाहिँ आफू परराष्ट्र नीति भएको बेला यो सन्तुलन कायम राख्न खोजेको थिएँ। मैले पडोसी छिमेकी राष्ट्रहरूसँग सम्बन्ध मजबुत गर्न खोजेको थिएँ र अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्धलाई पनि चाहिँ मैले चाहिँ महत्त्व दिएको थिएँ। उनीहरूसँगबाट पनि नेपालले धेरै कुरा पाइरहेका छ। उनीहरूबाट नेपालले पहिचान पनि, उनीहरूले रिकग्निसन पनि टाइम टाइममा दिन्छन्, सहयोग दिन्छन्, एड्सहरू दिन्छन्, त्यो पनि पाइरहेका छ। उनीहरूले त मलाई चाहिँ भारत र चीनले मात्रै होइन, अमेरिकासम्मले चाहिँ मलाई राजकीय अफिसियल भिजिटमा वासिङटन बोलायो। त्यो चाहिँ नेपालका सीमित विदेश मन्त्रीहरूलाई प्राप्त अवसर थियो।
अझै मैले केही समय यो देशको खातिर योगदान गर्न चाहन्छु भन्ने तपाईँको मनसाय बुझ्यो होइन?
होइन, म त गरिरहेको छु योगदान। मैले चाहिँ योगदान भने मैले अपर्च्युनिटी हो, म त्यो हो मेरो यस्तो, हाम्रो यस्तो छ कि हामी अपर्च्युनिटीको खोजीमा राजनीतिमा आएका होइन, अवसरको खोजीमा।
अधुरा कुराहरू पुरा गर्नु पर्यो, त्यो मेरै नेतृत्वमा हुनसक्छ भन्ने हो, त्यो आत्मविश्वास अलि बलियो।
हामी राजनीतिमा चाहिँ जनताको सेवाका लागि आएका हौँ।
पछिल्लो वैकल्पिक शक्तिका धाराहरू त्यही अपोजिटीकै लागि आउनुभयो भन्ने हो।
कहिले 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 होइन, म चाहिँ अरू कुनै पक्षलाई चाहिँ आरोपित गर्न चाहन्न, तर आफ्नो बारेमा यति मात्रै भन्न चाहन्छु। पञ्चायतको बेला सानो विद्यार्थी थियौँ, कलिला विद्यार्थी, के स्कुलमा सचिव थियौँ, नेभी सङ्घका केन्द्रीय सदस्य थियौँ, यो सोबिउका सचिव थियौँ, केन्द्रीय सदस्य, उपाध्यक्ष, केन्द्रीय अध्यक्ष भयौँ। अब हामीले त त्यो बेला पञ्चायत व्यवस्था थियो, एउटा पिँढी 30 वर्षसम्म पञ्चायतलाई हटाउने प्रयास असफल भइसकेको थियो। हामी त मन्त्री प्रधानमन्त्री हुने भनेर होइनौँ, राष्ट्रको सेवा गर्नुपर्छ, राष्ट्रलाई बदल्नुपर्छ, राष्ट्रलाई एउटा मुकाममा पुर्याउनुपर्छ, जनताको शासन हुनुपर्छ भनेर राजनीतिमा लाग्यो।
अब म अलिकति सुदूरपश्चिमतिर आउन चाहन्छु।
अब हामीले
म सुदूरपश्चिमको गेटा हस्पिटलको विषयमा पनि त्यहाँ एनपी साउदको नाम जोडिन्छ कि जोडिँदैन? त्यो त एउटा ठुलो प्रोजेक्ट हो, अझै अपर्याप्त छ।
होइन
त्यसलाई चाहिँ भौतिक संरचना हेर्ने भने वाउ
7-8 अरब त्यहाँ खर्च भइसकेको छ।
छ हो।
त्यहाँ चाहिँ ठुलो हस्पिटल खुल्दैछ। त्यो हस्पिटल खुल्ने बित्तिकै यो कृष्णपुर नगरपालिकाको त जग्गाको मूल्य बढिरहेको छ। त्यो मोहना नदीमा मात्रै त म आफू सांसद भएको बेला 5वटा पुल हालेको छु। गोलाघाटमा एउटा 3 करोड अहिले चाहिँ मजगाउँमा पुल हाल्नलाई छुट्याए। त्यहाँ निर्माणाधीन अवस्थामा शान्तिपुरको पुल छ, कागती कटानमा एउटा पुल हालेको छ, माथि चाहिँ यो गजरौला
कोल्हापुरमा पनि एउटा आवश्यक छ, कोल्हापुरमा पनि एउटा पुल आवश्यक छ, जो तपाईँ पहिले पनि हामीले देखाएको थियौँ।
हो। त ती कुराहरू चाहिँ म लागिरहेको छु, कोसिस गरिरहेको छु। अब तपाईँको चाहिँ धनगढीको विस्तार चाहिँ नगर विस्तार सेचुरेसनमा पुगिसक्यो। अब चाहिँ विस्तार हुनका लागि स्पेस चाहिँ कञ्चनपुरतिर छ।
अब मैले चुनाव नजिक आयो, डेट छैन हामीसँग, लगभग लगभगै भाग्य र भविष्य निर्धारण गर्ने, जनताले निष्पक्ष ढङ्गले त्यो मत पेटिकामा आफ्नो मत खसाल्ने समय नजिक आयो। तपाईँ प्रत्येक टोल टोलमा जानुभयो, जनताको भावना पछि के छ त, उहाँको मनमा के गुज्रिरहेछ?
जनताले सबै कुरा बुझेको छ। जनताले वास्तवमा संविधान रहन्छ कि रहँदैन चिन्ता गरिरहेका छ, बहुदलीय व्यवस्था रहन्छ कि रहँदैन त्यो चिन्ता गरिरहेका छ। त्यसभन्दा पनि हाम्रो राष्ट्र चाहिँ एकीकृत राष्ट्र, सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्र रहन्छ कि रहँदैन भनेर चिन्ता व्यक्त गरिरहेका छ। हाम्रो स्वतन्त्रता, दल खोल्ने स्वतन्त्र, अभिव्यक्तिको स्वतन्त्रता, यो स्वतन्त्रताको जीवनमा हाम्रा सन्ततिहरूले, हामीले आंशिक भए पनि उपयोग गर्यौँ, तर हाम्रा सन्ततिहरूले भविष्यमा उपयोग गर्न सक्ने हुन् कि होइन त्यो हेरिरहेका छन्।
चिन्ताको विषय छ अहिले।
एकदमै चिन्ताको विषय छ। अहिले केही शक्तिहरू आफ्नो पहिचान हाइड गरेर, आफ्नो पहिचान लुकाएर राजनीतिमा आएका छन्। आएका जनतासँग आँखा पनि जुदाउँदैनन्, कालो चस्मा लाउँछन्।
बालेन शाहजीको कुरा गर्नु
म व्यक्तिको कुरा गर्दिनँ, जनतासँग नजर मिलाउनु पर्यो नि हाम्रो जसरी सेतो चस्मा लाएर आँखामा आँखा राखेर जनताको कुरा सुन्न सक्नु पर्यो।
मन्त्रीसम्म देखाउनु
त्यसै गरेर त्यति मात्रै होइन, कुनै कुरामा सिद्धान्त के हो भन्दैन, होइन सिद्धान्त के हो त्यो भन्दैनन्, नीति के हो त्यो देख्दैनन्, भन्दैनन्, कार्यक्रम के छ देश बनाउने त्यो भन्दैनन्, अर्थतन्त्र कस्तो हुने हो त्यो भन्दैनन्।
कहाँ बालेन शाह जान्छन् त्यहाँ भिड देखिन्छ, के हो त्यो भिड त देखिन्छ,
भनेपछि अब भिड त चाहिँ यो त पश्चिममा होइन, मैले त देखेन, झलारीमा त मैले चाहिँ त्यस्तो देखेन।
मेची महाकाली देखियो भिड, धनगढीमा देखियो,
अब धनगढीको थाहा छैन, म त्यहाँ चाहिँ गएन, झलारीमा चाहिँ मैले केही भिडसिड देखेन।
तर नीति भिजन स्पष्ट छैन, उहाँको स्पष्ट भिजन नीति छैन भनेर।
म त्यहाँ पनि छन् त म त्यहाँ थिएन, कति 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 मान्छे आयो भनेर सोधेको थिएँ, खासै उपस्थित थिएन, हतार हतारमा आए, हतार हतारमा गए। अब मान्छेलाई चुनावको माहौलको बेला हामी पनि व्यस्त थियौँ भने मान्छे
अझ हामी अन्तिमतिर छौँ। यो चुनाव जित्नै पर्ने छ होइन त? एनपी साउद यहीँबाट जित्नै पर्छ कञ्चनपुर क्षेत्र नम्बर 2मा।
होइन। यो ठाउँको विकासका लागि मैले चाहिँ केही कन्ट्रिब्युसन गरिरहेको छु। सारा नदीले क्षत विक्षत बनाएको कञ्चनपुरमा म सिँचाइ मन्त्री भएपछि दुई दुईवटा चाहिँ मोहना नदी र चाहिँ यो दोदा नदीमा जनताको तटबन्धन कार्यक्रम ल्याएको हुँ। अहिले पनि युनोप्स मार्फत मैले चाहिँ सर्वे गराएर राखेको छु यो दोदा नदीको बृहत नदी नियन्त्रण कार्यक्रम। त्यसका लागि चाहिँ त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। फोहोर महिला केन्द्र बनाएको छु, टेक्निकल कलेज ल्याउँदैछु, पुल, पुलेसा, बाटो घाटो, नदी नियन्त्रण, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुरामा चाहिँ मैले त्यसलाई जनताका आशा अपेक्षा सम्बोधन गर्नका लागि म लडेको छु।
अब अहिले अरू पार्टीका मान्छेहरू त सिक्नुलाई टाइम लाग्छ।
म चट्टान हो, म पहाड हो भन्नु पनि एकदम निकै
मैले चट्टान भने नेपाली कङ्ग्रेसलाई भने, मैले भने म चट्टान पनि होइन पहाड पनि होइन, नेपाली होइन, नेपाली काङ्ग्रेस चाहिँ चट्टान जस्तै मजबुत पार्टी हो र म चाहिँ त्यो मजबुत पार्टीको संरक्षणमा छु भन्न खोजेँ।
हजुर, चर्चाको विषय भन्यो नि त यसलाई। हजुर, होइन, एनबी साहबजीको नाउँ लिएर जोडेर प्रचार प्रसार गरिरहेका छन्।
होइन, अब नाउँ लिएर त अब म प्रतिद्वन्द्वी भएपछि उनको अनुमान त्यो होला, त्यो अनुसार नाउँ लिने कुरालाई मैले चाहिँ स्वाभाविक रूपमा लिएको छु।
ओके, अन्तिममा देश देश बाहिरबाट किन एनआरएनए को मुद्दा पनि मलाई भनिरहनु भएको छ एनआरएनएका साथीहरूले पनि, यो कुरा तपाईँ एनपी साउदज्यूलाई सोधिनु होला। एनआरएनए को विषयमा के छ उहाँको राय? लगानी भित्र्याउनु पर्ने कुरा छ, नागरिकताको इस्युका कुरा छन्, स्पष्ट छ नि त होला नि त।
होइन, जो संविधानमा बन्दोबस्त गरिएको छ एनआरएनलाई, आवासीय नेपालीहरूलाई, त्यसको तुरुन्तै कार्यान्वयन गर्नुपर्छ, ऐन बन्नुपर्छ, नियमावली बन्नुपर्छ। विदेशमा बसेका नेपालीहरू पनि मूलत नेपाली नै हुन् र उनीहरूको संविधानले केही हक पनि चाहिँ दिएछ। राजनैतिक अधिकार बाहेक अरू अधिकार प्रयोग गर्ने गरेर उनीहरूलाई हक दिएको छ। त्यो हक उनीहरूले प्राप्त गर्ने उनको नैसर्गिक अधिकार हो। सबभन्दा पहिले मेरै बेलामा उनीहरूलाई नागरिकता पनि त मेरै बेला दिए त हो। मै परराष्ट्र मन्त्री भएको बेला पहिलो नागरिकता एनआरएनका अध्यक्षजीलाई चाहिँ म परराष्ट्र मन्त्री भएको बेला दिए।
सबैको अभिभावक नेपाली काङ्ग्रेस।
सबभन्दा पुरानो, सबभन्दा सबैलाई समेट्ने विचारधारा भएको र भविष्यसम्म दूरदृष्टि भएको नयाँ युथहरूको एउटा आशा को सञ्चार गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस।
महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धेरै धन्यवाद।
तपाईँले
टन न्युजलाई के भन्न चाहनुहुन्छ?
यो अवसर मलाई चाहिँ दिनुभयो यो निर्वाचनको पूर्व सन्ध्यामा। तपाईँको टर्न न्युज एजेन्सीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि हार्दिक धन्यवाद दिन्छु।
Thank you sir.